भारतीय एलआईसी र विशाल ग्रुपको अधिकतम सेयरमा सञ्चालित दुनियाकै नम्बर वान लुटेरा बिमा कम्पनी एलआईसी नेपाल लिमिटेडका क अक्षर ज्ञान नभएका कानुन सल्लाहकार सुदर्शन गिरी एमालेका खोपिया दलाल। एमाले पार्टीलाई खुसी पार्नको लागि एलआईसी नेपाल लिमिटेडमा आम बिमाधारीहरूले जम्मा गरेको रकमबाट 31 लाख रुपैयाँ बुझाए र सुटर दलाल माफिया प्रणय कुमारको समेत संलग्नता।
आम जनताको अरबौं अरब रुपैयाँ लुटेकोबाट भाग लगाउँदै भारतीय लुटेरा प्रणय कुमार।
अरबौं अरब रुपैयाँ नेपालीको लुट्ने छुट लिनको लागि र व्यक्तिगत सम्बन्ध विस्तार गर्नको लागि गिरीले खेले अहम भूमिका।
भारतीय लुटेरा प्रणय कुमारले नेपाल सरकारलाई रु 31 लाख बुझाए लुटेको रकमबाट। धन्यवाद।
एजेन्ट सबै पापी हो, लेनदेन हो। मित्रहरू, आज यो एजेन्ट सबै पापी हो, लेनदेन हो। मित्रहरू, आज यो आन्दोलन स्वाभिमानको आन्दोलन हो, प्रतिष्ठाको आन्दोलन हो र यो आन्दोलन ऐतिहासिक हो र नजिर बनाउने आन्दोलन मित्र, नजिरको लागिको आन्दोलन हो र दादागिरीको विरुद्धको आन्दोलन हो, अत्याचार विरुद्धको आन्दोलन, प्रवृत्तिको आन्दोलन हो। यो प्रवृत्ति विरुद्धको लडाइँ हो मित्र। मलाई लाग्छ यो सर, तपाईँ एउटा स्वाभिमान र आफ्नो इज्जत प्रतिष्ठालाई कायम राख्नुहुन्छ भने हाम्रो आजको अबको लडाइँ हाम्रो अनुकूल स्वाभिमान, हाम्रो अनुकूल भनेको हामीले जे पनि भनेर लान्न यसलाई चाहिँ हामी कहिले पनि खोज्दैन। हामी पनि सिस्टम बुझेका मान्छे हौँ। विकृति विरुद्ध तपाईँ लड्न नसक्ने, स्वाभिमानको रक्षा तपाईँबाट कहिले पनि त्यो भावना ओतप्रोत नहुने, कसैको जिन्दगी पनि स्वाभिमान जिन्दगी हुन्छ, पेसा अनुसारको आफ्नो आफ्नो इज्जत हुन्छ भन्न तपाईँ नसक्ने भएको हुनाले अब तपाईँको विरुद्ध हामी भन्छौँ सबै कर्मचारी तपाईँको विरुद्ध आन्दोलनमा भावनात्मक हिसाबले समाहित छन्। सिरो सर, भावनात्मक हिसाबले भौतिक रूपमा छैनन्, बोल्न मिल्दैन, रोजी रोटीको सवाल छ। तर तपाईँ बुझ्नुहोस्, आज अल नेपाल तपाईँको बहिर्गमन एउटै मात्रै मुद्दा लिएर हिँडेको छ। तपाईँको एउटै मात्रै मुद्दा छ तपाईँको बहिर्गमन। प्लिज यो सर, तपाईँले चाँडोभन्दा चाँडो आफ्नो झोली धुम्ता बेड बिस्तारा मिलाउनुहोस्, टिकट काट्नुहोस्, जानुहोस्। दोस्रो मुद्दा हुँदैन यहाँ, दोस्रो मुद्दा हुँदैन मित्रहरू। कर्मचारीको लागि पनि हो, आम अभिकर्ताको स्वाभिमान र भविष्यको लागि, यो नजिरको लागि पनि हो मित्र, नजिरको लागि पनि हो। र यति आग्रह चाहिँ आउनु भएको छ, नजिकबाट सुनाउन पाइयो, खुसी पनि लाग्यो। उहाँ सुन्नुहुन्थ्यो कि सुन्नुहुन्थेन, भित्र पुर्याउँथ्यो कि पुर्याउँथेन। यो कुनै एकले अर्कालाई उचालेर आएको आन्दोलन होइन, एकले अर्कालाई बोलाएर मोटिभेट गरेको आन्दोलन होइन।